मुलुकको अर्थतन्त्रमा उल्लेख्य सुधार। चालु खाता 5.5 खर्बले बचतमा रहँदा विदेशी विनिमय सञ्चित 34 खर्ब नाघ्यो। 14.5 खर्ब बराबरको रेमिट्यान्स भित्रियो। राजनीतिक नियुक्ति खाएका सार्वजनिक निकायका पदाधिकारीलाई स्वेच्छाले पद छाड्न रास्वपाको आग्रह। सुशासनको सवालमा कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता। दलित समुदायसँग माग्यो रोस्टमबाटै माफी। र प्रतिनिधिसभाको पहिलो बैठकमा साना दलहरू आक्रामक। जेनजी आन्दोलन रास्वपाको अघोषित रङ्ग क्रान्ति भएको एमालेको टिप्पणी। चुनाव जित्नुमा लगाए सेनादेखि कर्मचारीसम्मलाई दोष। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको चालु खाता 5 खर्ब 52 अर्ब 85 करोडले बचतमा रहेको छ। नेपाल राष्ट्र बैङ्कले बिहिबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको चालु खाता 5 खर्ब 52 अर्ब 85 करोडले बचतमा रहेको हो। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 97 अर्ब 3 करोडले बचतमा रहेको थियो। रेमिट्यान्सको वृद्धिसँग निर्यात बढ्दा यस्तो बचत बलियो बन्दै गएको हो। चालु आर्थिक वर्षको 8 महिनामा विप्रेषण आप्रवाह 37.7%ले वृद्धि भई 14 खर्ब 49 अर्ब 65 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 9.5%ले बढेको थियो। यस्तै 8 महिनामा कुल वस्तु निर्यात 20.8%ले वृद्धि भई 1 खर्ब 91 अर्ब 11 करोड पुगेको छ। यता मुलुकको विदेशी विनिमय सञ्चित पनि निरन्तर थपिँदै गएको छ। चालु आर्थिक वर्षको 8 महिनामा कुल विदेशी विनिमय सञ्चित 27.5%ले बढेर 34 खर्ब 13 अर्ब 77 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 18.3%ले बढेर 23 अर्ब 8 करोड पुगेको छ। यस्तै शोधानन्तर स्थिति पनि थप बलियो बन्दै गएको छ। फागुन मसान्तसम्म 6 खर्ब 58 अर्ब 35 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधानन्तर स्थिति 3 खर्ब 10 अर्ब 37 करोडले बचतमा रहेको थियो। चालु आर्थिक वर्षको फागुन महिनामा महँगी पनि अघिल्लो वर्षको सोही अवधिको तुलनामा घटेको छ। अघिल्लो वर्षको सोही महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.75% रहेकोमा चालु आर्थिक वर्षको फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.62% रहेको छ। प्रदेशगत रूपमा समीक्षा महिनामा कोशी प्रदेशको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.96%, मधेस प्रदेशको 4.95%, बागमती प्रदेशको 3.31%, गण्डकी प्रदेशको 2.87%, लुम्बिनी प्रदेशको 4.21%, कर्णाली प्रदेशको 2.21% र सुदूरपश्चिम प्रदेशको 2.25% रहेको छ। यस्तै काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.64%, तराईको 4.11%, पहाडको 3.11% र हिमालको 2.83% रहेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले महिला सशक्तिकरण अब केवल सामाजिक आवश्यकता मात्र नभई राष्ट्रिय प्राथमिकताको विषय भएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 75औं वर्ष हरिक जयन्तीको उपलक्ष्यमा नेपाल महिला चेम्बरद्वारा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष अग्रवालले यस्तो धारणा राख्नुभएको हो। उहाँले नेपालको आर्थिक समृद्धि, सुशासन र दिगो विकासको यात्रामा महिलाको सक्रिय सहभागिता बिना समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य अधुरो रहने स्पष्ट पार्नुभयो। अध्यक्ष अग्रवालले 2007 सालमा स्थापना भएको नेपाल चेम्बर अफ कमर्सको 75 वर्षको गौरवशाली इतिहास स्मरण गर्दै निजी क्षेत्रको क्षमता अभिवृद्धि र राष्ट्रिय अर्थतन्त्रमा यसको भूमिकालाई सबल बनाउन चेम्बरले निरन्तर काम गर्दै आएको पनि बताउनुभयो। उहाँले निजी क्षेत्र र सरकारबीच लगानी मैत्री वातावरण निर्माणका लागि चेम्बरले पुलको काम गरिरहेको उल्लेख समेत गर्नुभयो।
नेपाल चेम्बर अफ कमर्सको स्थापना 2007 सालमा भएको, आज 75 वर्ष पुगेको यो गौरवशाली इतिहासलाई हामी स्मरण गर्न चाहन्छौँ। 2007 सालदेखि 2082 साल यो 75 वर्षको दौरानमा हाम्रो चेम्बरले निजी क्षेत्रको क्षमता अभिवृद्धि, निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रमा समाहित गर्नको लागि अधिकतम प्रयास एवं निजी क्षेत्र र सरकारबीच लगानी मैत्री वातावरणको पुल निर्माण गर्ने काम गर्दै आएको छ।
अध्यक्ष अग्रवालले महिलाहरूको सहभागिता र नेतृत्वलाई अझ सशक्त बनाउन नीतिगत सुधार र कार्यान्वयनमा जोड समेत दिनुभयो। कार्यक्रममा चेम्बरका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले नेपाली महिलाहरू आफैमा सक्षम र सशक्त रहेको बताउनुभयो। उहाँले 75 वर्षको इतिहास बोकेको चेम्बरले विभिन्न क्षेत्रमा रेकर्ड ब्रेक गर्ने र अग्रणी भूमिका खेल्ने 75 जना महिलाहरूलाई सम्मान गर्न पाउनु गौरवको विषय भएको पनि बताउनुभयो। आफ्नो कार्यकालमा भएका सुधारको कामहरूको चर्चा गर्दै श्रेष्ठले पहिलो महिला समितिका रूपमा रहेको संरचनालाई परिमार्जन गरे नेपाल महिला चेम्बर नामाकरण गरेको र यसलाई विधानमै व्यवस्था गरेर स्वायत्त बनाइएको जानकारी समेत दिनुभयो।
पनि महिला चेम्बरले जुन यो हाम्रो 75 वर्षमा एउटा सायद मलाई पनि अब त्यतिचोटि त अध्यक्ष भएर त्यति वर्ष गरियो, हामीले चेम्बरको यो 75 वर्षको पनि धेरै गरियो, तर आज गरेको जुन हामीले सम्मान गरेको चाहिँ नि मलाई असाध्यै हर्ष र म गौरवान्वित भएको छु। म चेम्बरको अध्यक्ष भएर र सबै साथीहरूले अध्यक्षदेखि लिएर हिरक यो महोत्सवको अध्यक्ष बनाएर यो कार्यक्रम गरेकोमा चाहिँ नि म अहिलेसम्म कार्यक्रममा सबभन्दा आभारी भएको छु र एकदम मलाई मनदेखि सन्तुष्टि पाएको छु। पहिला चाहिँ नि हामीले चाहिँ नि हाम्रो सबै समितिमा चाहिँ नि महिला समिति भनेर हुन्थ्यो, अन्जान शाक्य थियो त्यो बेला थिएन। अनि मेरै पालामा मैले राजेन्द्र हामी पदाधिकारी बसेर यो जुन समितिहरूको हुँदाखेरि विधान पनि संशोधन संशोधन हुन लागेको थियो। यो महिलाको चाहिँ नि समिति भएर नाम पनि ठिक भएन, गर्न पनि सकेन भन्ने आएर अनि नेपाल वुमेन चेम्बर राखौँ, महिला चेम्बर राखौँ भनेर त्यसलाई अटोनोमस र अटोनी बनाइदिएँ। त्यसै गरेर युथ पनि चाहिन्छ भनेर त्यो दुइटाको चाहिँ नि हामीले विधानमै उहाँहरूको अधिकार सबै सम्पन्न बनाएपछि।
चेम्बरका पूर्व अध्यक्ष श्रेष्ठले महिला चेम्बरबाट उत्पादित नेतृत्व अहिले राज्यका विभिन्न निकायमा पुगेकोमा खुसी व्यक्त गर्दै महिला उद्यमीहरूलाई व्यापार व्यवसायका साथै सामाजिक र स्वास्थ्य क्षेत्रमा सक्रिय हुन पनि आग्रह गर्नुभयो। व्यवसायी दीपक भट्ट पक्राउ परेका छन्। विगतमा तीन ठूला राजनीतिक दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीले संरक्षण गर्दै आएका बिचौलियाको रूपमा परिचित व्यवसायी दीपक भट्टलाई बिहिबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। भट्ट र त्यसमा संलग्न उनको प्रिपेड समूहमाथि गैरकानुनी सम्पत्ति आर्जनको विषयलाई लिएर सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरेको थियो। विभागको पत्रका आधारमा नै कालो सूचीमा राखेपछि भट्ट विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। एक साता अघि मात्र विभागले यो समूहका धेरैजनामाथि एकैचोटि अनुसन्धान गर्दै बयान समेत लिएको थियो। बैंक खाता निगरानीदेखि सेयर रोक्कासम्मको कारवाही पनि अगाडि बढाएको थियो। भट्टसँग उनकी श्रीमती आयुष्मा नेपाल, सासुआमा अञ्जना नेपाल, प्रिपेड समूहका अर्का संस्थापक शङ्करलाल अग्रवाल, उनका छोराहरू सुलभ र साहिल तथा सुलभकी श्रीमती सुबी अग्रवालमाथि पनि विभागले अनुसन्धान गरेको छ। भट्टले सम्पत्ति शुद्धिकरण गर्नका लागि बैंकिङ र बिमा सम्बन्धी कसुर, राजस्व छली, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी जस्ता कार्य गरेको भेटिएको आधारमा 4-5 वटा भर्टिकलमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विशेष गरेर हिमालयन रिइन्सुरेन्स तथा 6वटा माइक्रो इन्सुरेन्सलाई लाइसेन्स दिँदा राज्यले प्राप्त गर्नुपर्ने प्रिमियम त्यसमा लगानी गर्ने व्यक्तिहरूले भट्ट र अग्रवाल समूहको खातामा ट्रान्सफर गरेको भेटिएको दावी छ। त्यसैगरी हिमालयन रिइन्सुरेन्सबाट आधा अर्ब रुपियाँभन्दा बढी रकम लेयरिङ गरेर भट्टको खातामा पुर्याएको विषयमा पनि छानबिन भइरहेको छ। सरकारले सरकारी खर्चमा मितव्ययिता कायम तथा सूचना प्रकाशन प्रक्रियालाई पारदर्शी र एकरूपता बनाउन भन्दै सरकारी सञ्चार माध्यममा मात्र विज्ञापन प्रकाशन प्रसारण गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारले जारी गरेको पत्र अनुसार अब सार्वजनिक निकायहरूले आफ्ना सूचना तथा विज्ञापनहरू सरकारी सञ्चार माध्यम मार्फत मात्र प्रकाशन तथा प्रसारण गर्नुपर्ने भएको छ। बुधबार भएको निर्णय अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका सबै निकायहरूले प्रेषित गरेका छन्। उक्त पत्र अनुसार अब सरकार विज्ञापन र सूचनाहरू गोरखापत्र संस्थान, रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता सरकारी स्वामित्वका सञ्चार माध्यममै प्रकाशन गर्नुपर्नेछ। त्यस्तो प्रकाशन तथा प्रसारणको भुक्तानी गर्दा सम्बन्धित सञ्चार संस्थाको आधिकारिक खातामा मात्र रकम जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। भुक्तानी दर र छुट सम्बन्धी विषय पनि सम्बन्धित सञ्चार माध्यमबाट स्वीकृत हुनुपर्ने उल्लेख गरिएको छ। सरकारको यो निर्णयपछि अब सरकार कुनै पनि विज्ञापन निजी क्षेत्रका सञ्चार माध्यममा प्रकाशन र प्रसारण हुन पाउने छैनन्। अहिले धेरै सञ्चार माध्यमहरू सरकारी विज्ञापनको आधारमा टिकेका छन्।
यस्तो विज्ञापनमा सरकार सरकारी सञ्चार माध्यममा मात्र एकद्वार नीति लागू गर्दा धेरै सञ्चार माध्यम अब बन्द हुने अवस्था जाने भन्दै सञ्चार क्षेत्रका सरकारवालाहरूले आपत्ति जनाइरहेका छन्। सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले राजनीतिक नियुक्ति खाएका सार्वजनिक निकायका पदाधिकारीलाई स्वेच्छाले पद छाडेर मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। प्रतिनिधि सभाको पहिलो बैठकलाई बिहिबार सम्बोधन गर्दै रास्वपाका सभापति रवि लामिछानेले सरकारले नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा पारदर्शी नियुक्ति प्रणाली स्थापना गर्न चाहेको भन्दै राजनीतिक नियुक्ति खाएका सार्वजनिक निकायका पदाधिकारीहरूलाई स्वेच्छाले पद छाडेर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको हो। उहाँले अब सङ्ख्याकै बलमा प्रतिशोध र अत्याचार नहुने दावी गर्दै आस्थाकै आधारमा अब कसैलाई पनि फरक व्यवहार नहुने उद्घोष पनि गर्नुभयो। साथै अन्यायपूर्वक विधि नै मिचेर कसैको माइक नकाटिने पनि स्पष्ट पार्नुभयो। रास्वपा सभापति लामिछानेले न्याय पाउने पहिलो अधिकार जेन्जीकी आमालाई भएको भन्दै त्यसलाई प्रतिशोध नभन्न प्रतिपक्षी दलहरूलाई आग्रह समेत गर्नुभयो।
यो सरकार जेनजी विद्रोहको पनि सन्तान हो। हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिन हुन म अपील गर्न चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन। संसदीय समितिहरूमा संख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग भने रोकिने छैन। न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन।
रास्वपा सभापति लामिछानेले पार्टीले पाएको जनमत सरकार चलाउन नभई व्यवस्था र कार्यशैली बदल्नका लागि भएको पनि स्पष्ट पार्नुभएको छ। उहाँले रास्वपाले प्राप्त गरेको मत जनताको आशा र आक्रोशको मत भएको भन्दै जिम्मेवार भएर जनमतको भावना अनुसार अघि बढ्ने प्रतिज्ञा पनि गर्नुभयो। उहाँले पार्टी र सरकारले बोलेर भन्दा पनि काम गरेर जनतामाझ आफ्नो औचित्य प्रमाणित गर्नुपर्ने बेला आएको भनाइराख्दै सुशासनको सवालमा कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
नेपाली जनताले यसपटक ऐतिहासिक रेकर्डका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3 मतादेश दिएका छन्। म जनतालाई आभार मात्र प्रकट गर्दिन, यही रोस्ट्रमबाट प्रतिज्ञा गर्छु, यो मतादेशको गुण हामी जिम्मेवारी पूरा गरेर तिर्नेछौँ। यो मतादेशमा जनताको आशा पनि छ, आक्रोश पनि छ। मलाई थाहा छ, हामीले पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौँ। सभाध्यक्ष महोदय, सत्तारूढ दलको सभापतिका रूपमा अब हामीले बोलेर मात्र पुग्दैन। मैले मात्र होइन, रास्वपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ।
यस्तै रास्वपा सभापति लामिछानेले प्रतिनिधि सभाको रोस्ट्रमबाटै दलित समुदायसँग माफी पनि माग्नु भएको छ। लामिछानेले सदियौंदेखिको अन्यायका लागि भन्दै हात जोडेर माफी माग्नु भएको थियो। उहाँले आजसम्म दलित समुदायले भोगेको विभेद अन्याय नभई सङ्गठित अपराध रहेको ठहर गर्दै अब कुनै पनि नेपाली जनता आधारमा अपमानित महसुस नगर्ने उद्घोष समेत गर्नुभयो।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत भन्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन।
यसअघि सरकारले पनि दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायसँग औपचारिक रूपमा क्षमायाचना माग्ने निर्णय गरेको छ। मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधारका 100 सूचीमा दलित समुदायसँग माफी माग्ने निर्णय उल्लेख छ। औपचारिक माफीसँगै मेलमिलापको आधार तयार पार्न सुधारका कार्यक्रम समेत घोषणा गरिने जनाएको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिपक्षमा रहेका साना दलहरू आक्रामक रूपमा प्रस्तुत भएका छन्।
खास गरी जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिसका आधारमा पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेको विरोधमा सडकमा आक्रोश पोख्दै आएको संसदको तेस्रो ठूलो दल नेकपा एमाले आक्रामक रूपमा प्रस्तुत भएको हो। एमालेको तर्फबाट बोल्दै एमालेका संसदीय दलका नेता रामबहादुर थापाले जेनजी आन्दोलनको घटनामा रास्वपाकै संलग्नता रहेको दावी गर्नुभयो। उहाँले भदौ 23 र 24 गतेको आन्दोलन रास्वपाको अघोषित रङ्ग क्रान्ति भएको टिप्पणी गर्दै प्रधानमन्त्री बालेन शाहलाई बधाई दिनुभयो। एमाले संसदीय दलका नेता थापाले रास्वपा पहिलो दल बन्नुमा नेपाली सेनादेखि बारबरा फाउन्डेसनसम्मलाई दोष समेत लगाउनुभयो।
सम्माननीय सभामुख महोदय, नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद भीष्मराज आङदेम्बेले पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोग र सरकारको नियतमाथि प्रश्न गर्दै जाँचबुझ आयोगको प्रतिवेदन सरकारबाट सार्वजनिक हुन्छ कि हुँदैन भनी प्रधानमन्त्री बालेन शाहलाई प्रश्न गर्नुभयो। उहाँले भदौ 24 गते संसद भवन र सिंहदरबार जलेको विषयमा आयोगको मौनतामाथि पनि प्रश्न उठाउनुभयो। काङ्ग्रेस सांसद आङदेम्बेले निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै रचनात्मक काममा काङ्ग्रेसको साथ रहने पनि स्पष्ट पार्नुभयो। यद्यपि संविधान र नागरिकको अपेक्षा विपरीत काम भए प्रतिपक्षीको हैसियतमा खरो उत्रिने उहाँले चेतावनी दिनुभयो।
नयाँ प्रधानमन्त्रीज्यूलाई श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू? म आग्रह गर्न चाहन्छु सरकारले सूझबुझपूर्ण ढङ्गबाट कानुन र प्रक्रियाको मर्यादा राखेर आफूलाई प्रस्तुत गरोस्। काङ्ग्रेस दोषी कोही उम्किनुहुन्न, निर्दोष कोही फस्नुहुन्न भन्ने मान्यता विगतदेखि नै बोक्दै आएको पार्टी हो। यो मान्यतामा हामी आज पनि प्रष्ट र दृढ छौँ। अन्तमा सम्माननीय सभामुख महोदय, जेनजी विद्रोह जस्तै विद्रोह र विस्फोट भविष्यमा हुन नदिन हामीले साँच्चै नयाँ र दूरदर्शी ढङ्गले सोच्न र काम गर्न जरुरी छ। किनकि बितेको 75 वर्षमा कुनै पनि प्रधानमन्त्रीले लगातार 5 वर्षको शासन गर्न सकेनन्। म सोध्दिनँ आजका नयाँ प्रधानमन्त्रीको नियतिमा के लेखिएको छ, म सोध्दिनँ, बरु म पुरा कार्यकालका लागि उहाँलाई शुभकामना दिन चाहन्छु। तपाईँलाई देशका लागि राम्रो गर्न हाम्रो प्रष्ट साथ रहनेछ। तर संविधान विपरीत कुनै कर्म भए, नागरिकले गरेको अपेक्षा विपरीत कार्य भए हाम्रो खबरदारी गरेर अघिल्तिर उभिनेछौँ, यो पनि म यहाँ राख्न चाहन्छु।
आङदेम्बेले नेपाली काङ्ग्रेस अब गगन थापाको नेतृत्वमा बदलिएको समय र समाज अनुरूप रूपान्तरणको चरणमा प्रवेश गरेको संसदलाई जानकारी पनि गराउनु भएको छ। अघिल्लो कार्यसमितिमा आङदेम्बे शेरबहादुर देउवा पक्षबाट सहमहामन्त्री हुनुहुन्थ्यो। देउवा पक्षले मङ्गलबार र बुधबार धुम्बाराहीको एक होटलमा राखेको भेलामा भने सहभागी हुनुभएको थियो। यता बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले अमेरिकी सहायता परियोजना एमसीसी खारेज गर्न माग गर्नुभयो। प्रतिनिधि सभा बैठक तोकिएको समयभन्दा ढिला सुरु भएकोमा असन्तुष्टि व्यक्त गरेका उहाँले जनप्रतिनिधिलाई काममा ढिलासुस्ती गर्न नपठाएको स्मरण पनि गराउनुभयो। यस्तै सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूको गतिविधि बढ्दै गएको उल्लेख गर्दै त्यसप्रति सरकार गम्भीर हुनुपर्ने, संयुक्त राष्ट्रसङ्घ मार्फत नेपालको सीमा यकिन गर्ने तथा र त्यसको सुरक्षाका लागि नेपाली सेनालाई प्रभावकारी रूपमा परिचालन गर्न पर्ने माग गर्नुभयो।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। 2 नम्बरमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्र सङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका चार किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म माग राख्न चाहन्छु। नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले बालेन्द्र शाह नेतृत्वको सरकारलाई आशाको दियो बन्न सुझाव दिनुभयो। उहाँले आवश्यक परेको बेला राप्रपा सरकारलाई 2/3 अङ्ग जुटाउन मद्दत गर्ने उद्घोष पनि गर्नुभयो। यद्यपि प्रदेश खारेज र संवैधानिक राजतन्त्र सहित संविधान संशोधन गर्न सरकारसँग शर्त राख्नुभयो।
आज जसका पुर्खाले यो देश बनाए, जसका पुर्खाले आज अङ्ग्रेजसँग लडे, जसका पुर्खा तिब्बतसँग लडे, जसका पुर्खा मुगलसँग लडे, तिनका सन्तान आज विदेशी बनिरहेका छन्। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई नेपालको संविधानलाई पनि संशोधन गरेर नेपाली नागरिकता फेरि कायम गरियोस्। र यदि यो सरकारलाई त्यतिखेर बहुमतको आवश्यकता पर्छ, त्यतिखेर हामी तपाईहरूको पछाडि उभिनेछौँ, 187 पुर्याउँछौँ। यसमा तपाईँहरू ढुक्कका साथ काम गर्नुहोस्। म तपाईँलाई यो अपिल गर्न चाहन्छु।
प्रतिनिधि सभाको अर्को बैठक चैत्र 22 गते आइतबार बस्ने गरी सकिएको छ। उक्त दिन प्रतिनिधि सभाको सभामुखको निर्वाचन गर्ने कार्यतालिका तय भएको छ। कारोबार खुलेदेखि उतार चढाव देखिएको शेयर बजार अन्तिममा बढेर बन्द भएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.82 अङ्कले बढेर 2782.18 अङ्कमा उक्लिएको हो। कारोबारमा आएका बैङ्क तथा वित्तीय संस्था, वित्त जीवन बिमा, लघुवित्त निर्जीवन बिमा कम्पनी र अन्य बाहेकका उपसमूहले बजार बढाएका हुन्। व्यापार उपसमूहको सूचक सबैभन्दा धेरै 2.53%ले बढेको छ। बजारमा 98 कम्पनीको सेयर मूल्य बढेको छ भने 6 कम्पनीको मूल्यमा पोजिटिभ सर्किट लागेको छ। Reliance Spinning Mills, Ridgeline Energy, Suryakunda Hydropower, Bhujung Hydropower, Superkhudi र होटल फरेस्ट इनको सेयर मूल्य बढेर पोजिटिभ सर्किट लागेको हो। बजार सामान्य अङ्कले बढ्दा कारोबार रकम भने उल्लेखीय घटेको छ। अघिल्लो कारोबार दिन 3 करोड 2 लाख 92 हजार कित्ता सेयर 12 अर्ब 10 करोड 95 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज जम्मा 2 करोड 13 लाख 18 हजार कित्ता सेयर 8 अर्ब 81 करोड 97 लाख रुपियाँ बराबरमा सीमित भएको हो। जसमध्ये एसवाई प्यानल नेपालको सबैभन्दा धेरै 35 करोड 70 लाख रुपियाँको सेयर कारोबार भएको छ। यस्तै न्यादी ग्रुप पावरको 30 करोड 92 लाख र हिमालयन रिइन्सुरेन्सको 29 करोड 65 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज 158 कम्पनीको सेयर मूल्य घटेको छ भने 12 कम्पनीको स्थिर रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले समस्याग्रस्त सहकारीका बचतकर्ताको पैसा फिर्ता गराउन घनीभूत छलफलमा जुटेको जानकारी गराउनु भएको छ। 69औं राष्ट्रिय सहकारी दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सचिव भुजेलले सुशासनको कमीदेखि पारदर्शिताको अभावका कारण सहकारीमा समस्या आएको बताउँदै अहिले ती सहकारीमा फँसेका बचतकर्ताको रकम फिर्ता गराउने बारे मन्त्रालयले छलफल अघि बढाएको बताउनुभयो। सहकारीको मूल्य मान्यता अनुसार चल्नु परेमा केही सहकारीमा विचलन आएको पनि सचिव भुजेलले बताउनुभयो।
अहिले पनि मान्य मन्त्रीजीहरू होइन आदेखि सधैँभरि चाहिँ हामी यो बचतकर्ताको रकमहरू कसरी फिर्ता गर्न सकिन्छ भन्ने विषयमा हामीले समय त्यहाँ बढी खर्च गरिरहेका छौँ होइन। समस्या त अहिले पनि भने मन्त्रालयको सरकारको पनि कमी कमजोरी होला, तर मुख्य समस्या चाहिँ हाम्रो सञ्चालक व्यवस्थापक ज्यूहरूकै कारणले गर्दाखेरि यो अवस्थामा आउनु पर्यो। अब अहिले त 20वटा सहकारी संस्थाहरू समस्याग्रस्त घोषणा भएको छ होइन, अब त्यो फिर्ता गर्न सकेका छैन। अर्को चाहिँ फेरि थप सहकारी संस्थाहरू घोषणा गरिदिनु पर्यो भनेर चाहिँ अरू दबाब आइरहेको छ। अनि घोषणा गरेर के गर्ने, समाधान गर्न सकिँदो रहेनछ। हेर्नुहोस् होइन, यसको मोडालिटीमै चेन्ज गर्ने हो कि होइन। अहिलेको सहकारी 2074मा समस्याग्रस्त व्यवस्था समितिको चाहिँ प्रावधान राखेर त्यसको समिति गठन गरियो, कार्यालय खोलियो होइन, त्यो कार्यालयले काम पनि गरेको छ। तर यो चाहिँ अहिलेसम्म टुङ्ग्याउन अब चाहिँ सकेको छैन। यो कसरी टुङ्गाउने होला होइन, सबै अभिलेखहरू चाहिँ गायब गरेका छन्, सहयोग सञ्चालकहरूबाट भएको छैन, अब रेकर्ड छैन होइन, त्यो सम्पत्ति कति हो, दायित्व कति हो। त्यस कारण त्यो समितिलाई पनि ठुलो च्यालेन्ज छ। यो चाहिँ समस्याबाट कसरी पार लाउन सकिन्छ होला होइन, मैले यो सुझावको अपेक्षा गर्न चाहन्छु। र मलाई लाग्छ अब चाहिँ सहकारीहरू यसरी ध्वस्त हुँदैनन् कि।
सचिव भुजेलले सहकारी क्षेत्रको प्रवर्धन तथा हाल देखिएका समस्याहरू समाधान गर्न सरकारवालासँग समन्वय र छलफललाई सुदृढ गर्दै परिणाममुखी ढङ्गले अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यस्तै सहकारी क्षेत्रलाई थप व्यवस्थित र विश्वासिलो बनाउन आवश्यक पहलहरू मन्त्रालयले अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रमा उल्लेख्य सुधार, चालु खाता ५.५ खर्बले बचतमा रहँदा विदेशी विनिमय सञ्चित ३४ खर्ब नाघ्यो, १४.५ खर्ब बराबरको रेमिट्यान्स भित्रियो। राजनीतिक नियुक्ति खाएका सार्वजनिक निकायका पदाधिकारीलाई स्वेच्छाले पद छाड्न रास्वपाको आग्रह, सुशासनको सवालमा कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता, दलित समुदायसँग माग्यो रोस्टमबाटै माफी। र प्रतिनिधि सभाको पहिलो बैठकमा साना दलहरू आक्रामक, जेनजी आन्दोलन रास्वपाको अघोषित रङ्ग क्रान्ति भएको एमालेको टिप्पणी, चुनाव जुत्तुमा लगाए सेनादेखि कर्मचारीसम्मलाई दोष। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,